नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी वन नीति, नवीकरण समस्यामा परेका वन, फोहोरबाट मल र मौरी पालनबारे कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
21 वर्षे वन विकास गुरु योजना सकिएको 3 वर्षपछि सरकारले नयाँ वन नीति ल्याउने तयारी गरेको छ। सरोकारवालाहरू यति बेला यसैबारे बहस र छलफलमा व्यस्त छन्। 39.6% भूभागमा फैलिएको वन क्षेत्र नेपालको सबैभन्दा ठूलो प्राकृतिक सम्पदा हो। यो घाँस, दाउरा, काठ जस्ता वन पैदावारहरूको प्रमुख स्रोत हो अनि राष्ट्रिय प्राथमिकताका क्षेत्रहरू जलस्रोत, पर्यटन, कृषिको आधार पनि हो। नेपालको वनको अवस्थाले यहाँका धेरै मानिसहरूको दैनिकी र सामाजिक अनि राष्ट्रिय विकासमै प्रत्यक्ष प्रभाव पार्छ। यही कुरालाई ध्यानमा राखेर नेपालको वन संरक्षण गर्ने र त्यसको उपयोग मार्फत समृद्धि हासिल गर्ने प्रयत्न लामो समयदेखि भइरहेको छ। त्यसका लागि बेला बेलामा नीति नियमहरू पनि बनाइएका छन्। 21 वर्षे वन विकास गुरु योजनाको अवधि समाप्त भएपछि वन रणनीति ल्याउने तयारी गरियो। नेपाल सरकारका सहसचिव रामप्रसाद लम्सालको संयोजकत्वमा वन क्षेत्र राष्ट्रिय रणनीति तर्जुमा कार्यदलले तयार पारेको वन रणनीति सम्बन्धित मन्त्रालयमा बुझाए पनि त्यसले पूर्णता पाउन सकेको छैन। यो पृष्ठभूमिमा सरकारले वन नीति 2071-2090 ल्याउने तयारी गरेको छ। वन रणनीतिलाई थाति राखेर वन नीतिको तयारी गरेपछि सुरुमा सरोकारवालाहरूबीच भ्रम पनि फैलियो र यसबारे विवाद पनि भयो। तर अहिले यो विवाद बहस र छलफलमा परिवर्तन भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले पुष 25 गते यसै विषयमा छलफल कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री महेश आचार्य सहित सम्बन्धित सरकारी निकायका प्रतिनिधि, सरोकारवाला संघ संस्था र विज्ञ विशेषज्ञहरूको सहभागिता थियो।
क्षमता अभिवृद्धि गर्ने कुरा चाहिँ छ, उद्यमशीलतातर्फ लिएर जाने, लगानी चाहिँ प्रवर्धन गर्न सक्ने चाहिँ स्किलहरू पनि चाहिँ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अहिले पनि यो नीतिमा चाहिँ परिराखेको चाहिँ विषय हो भन्ने चाहिँ मलाई लाग्छ।
पहिला पहिला म यसो वनभित्र घुमी बसेर हेर्दाखेरि 10वटामा 9वटा राम्रो एउटा कुहेको देख्थेँ। अहिले 10वटामा 7वटा अथवा 6वटा राम्रो अरू चाहिँ कुहेको देख्न थालिएको छ। अब यसलाई उपयोग गर्ने केही नीति आएको छ कि छैन भनेर हेरेँ, त्यो पनि देखिनँ मैले त।
नयाँ वन नीतिका सम्बन्धमा सुझाव सङ्कलन गर्नु कार्यक्रमको मुख्य उद्देश्य थियो। यसअघि नै उदयपुर, कास्की र दाङबाट सङ्कलन गरिएका र यहाँबाट आएका सुझावहरूलाई एकत्रित गरी महासंघले मस्यौदा कार्यदललाई बुझाएको छ।
नीति रणनीति के के हुन् स्पष्ट गाउँ लेभलका जनताहरूले थाहा पाउनु पर्यो, दुविधा हुनु भएन।
जो वनको छेउमा बस्छन्, जो वनसँग आश्रित छन्, जो जिन्दगानी नै उनीहरूको त्यही छ, उनीहरूको समृद्धि हुँदा हाम्रो देश समृद्धि भइहाल्छ नि।
तलबाट आएको सुझाव के छ भने वनको माथि समुदायको सार्वभौम अधिकार हुने सामुदायिक सम्पत्ति हकको चाहिँ स्थापना गर्नुपर्छ। वन नीतिले त्यो नीति अघि सारेर आगामी संविधानमा अथवा अन्यत्र संवैधानिक कानुनी व्यवस्थाको लागि चाहिँ मार्ग प्रस्तुत गर्नुपर्छ।
अहिले हामी सँगै काम गरेर एउटै बुझाइबाट त्यो टेक्स्ट बनाएपछि मलाई लाग्छ त्यसको इम्प्लिमेन्टेसनमा पनि त्यो टेक्स्टको त्यो मर्मको यो भाषा बुझाइमा पनि फरक पर्दैन। तर व्यापक रूपमा सरकारी संरचनाहरू, गैर सरकारी संरचनाहरूमा यो प्रक्रियालाई अगाडि सँगै लानुपर्ने एउटा आवश्यकता जस्तो महसुस हामीले गरेका छौँ।
मन्त्रालयले हालसम्मको अनुभव, नयाँ अवधारणा, अन्तर्राष्ट्रिय जिम्मेवारी र राष्ट्रिय प्राथमिकताहरूका आधारमा नयाँ वन नीति ल्याउन लागेको हो। यो नीतिले वन संरक्षण, उपयोग र आय आर्जन तथा उद्यम विकासमा दीर्घकालीन प्रभाव पार्छ। तयारीमै रहेको वन रणनीति लगायतका नीति नियमलाई निर्देशित गर्ने मुख्य दस्तावेज पनि यही हो।
गत साता वन चौतारीमा पनि वन नीतिबारे नै छलफल भयो। बहुसरोकारवाला वन कार्यक्रमको सहयोगमा ग्रीन मिडिया र कप्सन नेपालले आयोजना गर्ने वन चौतारीमा प्रत्येक महिना वन क्षेत्रसँग सम्बन्धित विविध विषयमा छलफल हुँदै आएको छ।
विज्ञताको हिसाबले पनि त्यहाँ मान्छेहरू भइदियो भने इस्यु सवालहरू ल्याउने कुरामा अनि त्यो नीतिलाई चाहिँ त्यो दिशातर्फ उन्मुख बनाउनमा चाहिँ सहयोग गर्छ।
अहिले बनिरहेको तपाईँको चाहिँ वन नीतिले अहिले उठिरहेका वनका सवालहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन?
त्यो युजर अर्गनाइज भयो भने त्यसपछि त्यो साधन सदुपयोग हुन्छ, त्यसको प्रपर म्यानेजमेन्ट हुन्छ, रेगुलर मेन्टेनेन्स हुन्छ।
समुदायमा आधारित वन व्यवस्थापन जुन हामीले विगतमा असाध्यै ठुलो सफलता प्राप्त गर्यौँ, त्यसलाई अझ चाहिँ प्रवर्धन गर्दै लैजाने।
नेपालको वनले उद्यम विकास र गरिबी निवारणमा ठूलो भूमिका निर्वाह गर्न सक्छ। वन तथा भू संरक्षण मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासंघले हालै मात्र आआफ्नो मातहतमा वन उद्यम शाखा खोलेका छन्। सरकारदेखि निजी क्षेत्रसम्मले दिएको प्राथमिकताबाट पनि वन उद्यमको सम्भावनालाई प्रस्ट्याउँछ। गत साता नै ग्रीन फाउन्डेसनले पनि सार्वजनिक निकाय, समुदाय र निजी क्षेत्रको सहकार्यमा वनको दिगो व्यवस्थापन र उद्यम प्रवर्धन विषयक बहुसरोकारवाला संवाद कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमका सहभागीहरूले नीति नियम र वन उद्यमका सम्भावनाबारे चर्चा गरे।
मैले स्पष्ट भिजन के दिएको छु भने सफ्टवुडको मार्केट ठुलो बढेर आउँछ नेपालमा, किनभने सफ्टवुडको तपाईँको चाहिँ नि डोमेस्टिक कन्जम्सनको चाहिँ डाइभर्सिफिकेसन व्यापक रूपमा भएको देखिन्छ।
पक्कै पनि हामी चाहिँ अब क्लियर कट चाहिँ के चाहिन्छ, प्राइभेट सेक्टर कसरी डेभलप गर्न सकिन्छ, पोलिसी बेस्ड अन्टरप्राइजहरू, पोलिसी नीति, पक्कै पनि थुप्रै नीतिगत प्रब्लमहरू छ।
प्राइभेट सेक्टरको लागि सामुदायिक वन भनेको चाहिँ एकदम राम्रो सप्लाई चेन भएको छैन कि, किनभने विभिन्न नीतिगत कुरादेखि लिएर सबै कुरा विश्वासको पात्रै बन्न सकेको छैन।
हामी वन क्षेत्रमा उद्यम व्यवसाय चलाउँदै आएका छौँ, तर समस्या कहाँनिर छ भने हामीले हाम्रा भावी पुस्तालाई यो क्षेत्रमा लगाउन चाहेको छैन।
कहिले तराईको नाममा, कहिले चुरेको नाममा त्यो परिपत्र हुँदाखेरि तलको समुदायले जुन हिसाबले वनको व्यवस्थापन गरेको छ त्यही ढङ्गबाट प्रयोग गर्न पाएको छैन।
एनटिएफपी छैन कि काठको छैन, के को छैन, स्कोप जेको पनि छ, तर ल हाम्रो फर्स्ट 5 प्रायोरिटी के हो त नेपालको भन्ने भने हामीसँग छैन, त्यस्तो डेटा छैन हैन। त्यो चाहिँ एकदम ठुलो हाम्रो इन्ट्री पोइन्ट नै छैन क्या त्यहाँ।
सामुदायिक वनलाई 5-5 वर्षमा नवीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ, तर बाँकेका 82वटा सामुदायिक वन नवीकरण हुन नसक्दा समस्यामा परेका छन्। कृष्ण अधिकारीको रिपोर्ट।
जिल्ला वन कार्यालय बाँकेबाट उपभोक्ता समूहमा हस्तान्तरण भएका 82वटा सामुदायिक वनको लामो समयदेखि नवीकरण हुन सकेको छैन। उपभोक्ता समूहले 5 वर्षे कार्ययोजना तयार गर्न नसक्दा नवीकरण गर्नुपर्ने म्याद गुज्रिएका सामुदायिक वनको संख्या बढ्दै गएको छ। बाँकेका 111वटा सामुदायिक वनमध्ये 82वटा सामुदायिक वनको नवीकरण गर्नुपर्ने म्याद गुज्रिसकेको छ। सामुदायिक वनलाई 5-5 वर्षमा नवीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ। नवीकरण गर्दा सामुदायिक वनमा भएका वन पैदावारहरूको रेकर्ड तयार पारी ती वन पैदावारलाई के कसरी संरक्षण र उपयोग गर्ने भन्ने कार्यतालिका सहितको विवरण समावेश गरेर कार्ययोजना तयार गर्नुपर्छ।
22 देखि 15वटा सामुदायिक वनहरू यो आर्थिक वर्षमा नवीकरण गर्नुपर्ने अवस्थामा छ र नवीकरण गर्नको लागि तपाईँको केही नभए पनि 40 देखि चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ खर्च हुने अवस्था रहन्छ र यिनी सामुदायिक वनहरूको आर्थिक अवस्था भनेको एकदम कम छ, किनकि 5 वर्षदेखि चाहिँ उपभोक्ताहरूले चाहिँ त्यो वन पैदावारहरू सङ्कलन गर्न नपाएको अवस्था छ। कार्ययोजनामा विधानमा ढला पडा बुढो रोगी रुखहरू निकाल्ने भन्ने चाहिँ उल्लेख छ। उल्लेख भए तापनि उपभोक्ताहरूले आफ्नो प्रयोजनको लागि समेत पनि यो वन पैदावारहरू सङ्कलन गर्न नपाएको अवस्था रहेको छ।
सामुदायिक वनको कार्ययोजना निर्माणमा देखिएको समस्याले सामुदायिक वनको संरक्षण र व्यवस्थापनमा समेत प्रतिकूल असर पर्न थालेको छ। मेहनत गरेर जोगाएको वनबाट वन पैदावारको उपभोग गर्न समेत नपाउँदा उपभोक्ताहरू समेत निराश हुन थालेका छन्। वन विभागले यो वर्ष म्याद गुज्रिएका कम्तीमा 15वटा सामुदायिक वनको कार्ययोजना नवीकरण गर्न निर्देशन दिएको छ।
सामुदायिक वनहरूमा पनि विगतको वर्ष झैँ यसपालि पनि त्यो समस्याहरूलाई हामीले समयमै समाधान गर्नको लागि जिल्लाका केही प्राविधिक कर्मचारीहरू जसले यस क्षेत्रमा बढी अनुभव हासिल गर्नुभएछ, उहाँहरूको एउटा टोली बनाएर यस जिल्लामा नवीकरण गर्नुपर्ने जति पनि सामुदायिक वनको विधान कार्ययोजनाहरू छन् त्यसलाई हामीले समयमै त्यो समितिबाट नवीकरण गर्ने कोसिस गर्दैछौँ।
एकातिर फोहोर व्यवस्थापन जटिल विषय बन्दैछ, अर्कोतिर युवाहरूको विदेशिने क्रम पनि बढ्दो छ। तर काठमाडौँ विश्वविद्यालयका केही विद्यार्थीहरूले भने यी दुवै समस्याको समाधान गर्दै यहीँको माटोमा केही गर्न सकिन्छ भन्ने नमुना प्रस्तुत गरेका छन्। शोभा मानन्धरको रिपोर्ट।
हाम्रो सिनियरहरू सबैजना विदेश मात्र गइरहनु भएको थियो। अनि यसमा ल अब केही चाहिँ नयाँ गरौँ, पढेको कुराहरू सिकौँ भन्दाखेरि चाहिँ एउटा सानो लगानीमा आफूले जानेको कुरा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो एउटा गडौँला मल गर्ने भनेर चाहिँ हामी चारजना साथीहरू चाहिँ एकत्रित भयौँ। तराईदेखि हिमालसम्म सम्पूर्ण डुलेर चाहिँ यो रामकोट भन्ने ठाउँमा 3 रोपनी जग्गा लिज लिएर चाहिँ भर्मी कम्पोस्टिङ हामीले सुरु गऱ्यौँ।
काठमाडौँको कलङ्की सिउचाटारको प्रारम्भिक बायोटेक नामक गडेउले मल उत्पादन केन्द्रमा अशोक भट्टराईले आफ्नो अनुभव सुनाइरहँदा उनका साझेदार मनिष प्रताप र वैद्यनाथ झा भने आआफ्नै काममा व्यस्त थिए। 3.5 वर्ष अगाडि काठमाडौँ विश्वविद्यालयमा पढ्ने प्रवेश लामा सहित चारजना साथीले 3 रोपनी जग्गा भाडामा लिएर यहाँ मल उत्पादन केन्द्रको स्थापना गरे। नाम चलेको विश्वविद्यालयबाट, त्यो पनि बायोटेक जस्तो विदेशमा अत्यधिक माग भएको विषयमा स्नातक गरेका उनीहरूलाई नेपालमा यसरी मल उत्पादन केन्द्र खोलेर फोहोरसँग खेल्दै बस्नुपर्ने कुनै बाध्यता थिएन। यो कुरा राम्ररी बुझेका उनीहरूका अभिभावकलाई यो निर्णय पटक्कै मन परेको थिएन।
सबैजना त्यत्रो पढे लेखेर आएर वेस्टमा काम गर्यो भनेर यहीँ वरिपरिका सोसाइटी अथवा आफ्नै फ्यामिली मेम्बर्सहरू नि तिनीहरूले नै क्वेसन रेज गर्थ्यो कि किन यस्तो गर्नु पर्यो, जागिर खाए पनि हुन्थ्यो, विदेश गए पनि हुन्थ्यो, अपर्च्युनिटिजहरू नै हामी फेरि बाहिर जाने सजिलै हुन्छ कि हामीले चाँडै पाउँछ, स्कलरसिपहरू पनि पाउँछ, त्यति नै अब अरू सब्जेक्टभन्दा हामीलाई अलिक गाह्रो हुन्छ, अरू फिल्डभन्दा हामीलाई अलिक सजिलो हुन्छ बाहिर जानलाई।
यति हुँदाहुँदै पनि उनीहरूको आफ्नै पहलमा केही गर्ने सोचका कारण आफ्नो निर्णयमा अडिग रहे र काममा दत्तचित्त भएर निरन्तर लागिरहे। तर प्राकृतिक चक्रको सहयात्री गडेउलालाई लिएर व्यवसाय सञ्चालन गर्नु फरक मात्र थिएन, निकै चुनौतीपूर्ण पनि थियो। काम थाल्दा ताका भने जति गडेउला पाउन असम्भव देखेपछि उनीहरू गडेउला खोज्दै भारतको जयपुरसम्म पुगेका थिए।
सुरुमा 10 किलो आनन्द सोवा ताम्राकार डाक्टर आनन्द सोवाबाट लियौँ र त्यसपछि लगत्तै हामी जयपुर गएर 100 किलो गडौँला ल्याएर चाहिँ आजसम्म चाहिँ यो स्थितिमा आइपुगेका छौँ।
उनीहरू अवसर खोज्ने भन्दा पनि अवसर बनाउनेतिर लागे। आफूले सिकेको कुरालाई व्यावसायिक तरिकाले नेपालमै प्रयोग गर्न चाहे र त सफलताको बाटोमा हिँडे। सुरुमा मल बनाउनका लागि आवश्यक कच्चा पदार्थ पनि उनीहरूले त्यही वरिपरिका बासिन्दाबाट जुटाए। वरिपरिबाट सङ्कलन गरिएको गाईको गोबर अनि हरिया कुहिने फोहोरलाई करिब एक महिना जति छोपेर थुपारेपछि फोहोर गडेउलालाई खुवाउन उपयुक्त हुन्छ। यति भइसकेपछि माटोको ड्याङमा रहेको गडेउलाको माथिबाट 1.5 फिट जति फोहोर हालिदिनुपर्छ। ड्याङमा हाल्ने कच्चा पदार्थको तापक्रम 60 देखि 65 डिग्री हुनुपर्छ। यसरी ड्याङमा हालेको फोहोर गडेउलाले एकपटकमा आफ्नो तौल बराबरको खाएर जाडोमा करिब 3 महिनामा र गर्मीमा 45 दिनमा नै मल तयार गर्छ। ड्याङ अर्थात् पेटको तापक्रम 20 देखि 30 डिग्रीमा सन्तुलित गर्नु जरुरी हुन्छ। यसरी तयार भएको मललाई बिस्तारै झिकेर एक महिना जति छोपेर राख्नुपर्छ। यसले मलको गुणस्तर कायम राख्न मद्दत गर्छ। एक महिनापछि तयारी मललाई छान्न सजिलो होस् भनेर मेसिनको सहायताले सानो टुक्रा बनाइन्छ।
छानिसकेपछिको मलमा किरा नलागोस् र गन्ध नआओस् भनेर केही माइक्रो अर्गानिजम मिसाएर पकेट बनाइन्छ। अब यी पकेटहरू बजारमा जान तयार छन्। युवाहरूको यस कामले उच्च गुणस्तरयुक्त प्राङ्गारिक मल उत्पादन गर्न मात्र योगदान पुगेको छैन, फोहोरको विकराल समस्यासँग जुधिरहेको काठमाडौँको फोहोर व्यवस्थापनमा केही हदसम्म भए पनि सहयोग पुर्याएको छ।
अहिले एरिया पनि बढ्दै गएको छ, कार्यक्षेत्र पनि बढ्दै गएको छ, हामीले ब्रान्च पनि बाहिर खोलेछौँ। अनि त्यसले गर्दा चाहिँ अब सोसाइटीको र हाम्रो फ्यामिलीको पनि थिङ्किङ एकदम इन्टायरली चेन्ज भएको छ क्या। पहिला ल ठिक छ यिनीहरूले गरेछ, अब अरूहरूले नि हाम्रो छोरा नि विदेश जानुको साटो यतै यस्तो गरिदिए पनि हुन्थ्यो, यिनीहरूले पनि राम्रै गरिरहेछन् भनेर उहाँहरूले जस्तो कुनै फ्यामिलीको अब भनौँ न एउटा मेन मान्छे कसैको मम ड्याडीले आएर हामीले त्यस्तो कुरा भन्दाखेरि नै एकदम खुसी लाग्छ क्या।
विदेशमा पनि त्यसै टिप्ने त होइन, यस्तै दुःख गरेर विदेश जाने कमाउने हो, यहाँ गरे पनि एकदम खुसी लागिरहेछ। यस्तै अब आजभन्दा भोलि सिकिन्छ, जानिन्छ, अरू अरूले नि गर्छन्, विकास गर्छन्। राम्रो छ, एकदम राम्रो छ यो काम।
अहिले चाहिँ हामीले मन्थली चाहिँ तपाईँको लगभग लगभग तपाईँको 20 टन जतिको हाराहारी सेल गर्छौँ होइन। तपाईँको लगभग लगभग त्यही हुन्छ 5 lakhs, 4 lakhs, 5 lakhsको एराउन्डको ट्रान्जेक्सन चाहिँ अहिले।
यसको अर्को राम्रो पक्ष भनेको स्थानीयले पनि आफ्नो खेतबारीमा प्राङ्गारिक मल प्रयोग गर्न सिकेका छन्। आफ्नो घरमा र खेतबारीमा उत्पादन भएको गोबर अनि खेर गएका हरिया घाँसपात बेचेर आम्दानी पनि गरिरहेका छन्।
युरिया मल हाल्थ्यौँ होइन, गोबर मल हाल्थ्यौँ। यो हालेपछि बाली राम्रो भइरहेछ। अब त्यही खुसी लागेको छ हामीलाई, हाम्रो भाइहरूले गरेर हामीलाई खुसी छ।
कोराउलो मल चाहिँ कस्तो भने डाइरेक्ट चाहिँ माटोमा घुल्ने भएर यो प्रयोग गर्दा अरू मल प्रयोग गर्नुभन्दा यो प्रयोग गर्नु चाहिँ धेरै राम्रो हुन्छ।
त्यो बाबुहरूले खुलाएको अब हामी पनि अब यहीँ गोबर अन्त दिँदैनौँ, यहीँ गोबर मल दिन्छौँ। अब यहीँ बाबुहरूले गर्छु भने भएर अनि दिएको। अनि राम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ यो मल हाल्दा, देशीहरू मल हाल्दाखेरि यो राम्रो हुन्छ भनेर हामीले पनि अनिखेर अब बाबुहरूले त्यसो भन्नुभयो ल भनेर हामी पनि बेच्ने गरेको छ मल।
नेपाल सरकारले प्राङ्गारिक मल सम्बन्धी कार्यविधि 2068 पारित गरेपछि औद्योगिक रूपमा विभिन्न किसिमका अर्गानिक मल उत्पादन गर्ने क्रम बढेको थियो। अहिले चाहिँ नेपालमा 2 दर्जनभन्दा बढी संस्थाले व्यावसायिक रूपमा प्राङ्गारिक मल उत्पादन गरिरहेका छन्। नेपालमा उत्पादन भइरहेको अर्गानिक मलले नपुगेर विदेशबाट समेत आयात भइरहेको छ। तर धेरै किसानहरूको सोच स्वदेशी भन्दा विदेशी राम्रो भन्ने रहेकोले पनि यसको प्रवर्धनमा केही कठिनाई रहेको अनुभव उनीहरूको छ।
जापानी प्रविधिबाट मल तयार भएको किसानको चाहिँ या जो युजरहरू हुन्छन् उनीहरूमा चाहिँ अर्कै किसिमको चाहिँ मेसेज जान्छ, या इभन थाइल्यान्डको मल भन्नुहोस् राम्रो भन्ने छ। र यहाँको पनि चाहिँ गभर्मेन्ट्सहरूको निकायहरूमा नि नेपालको प्रडक्ट हो, विश्वास गरिदिनु पऱ्यो उहाँहरूले पनि।
साथै नेपाल सरकारले कृषिको लागि छुट्टै पकेट क्षेत्र छुट्याएर लिजमा दिने व्यवस्था गर्न सकेमा थुप्रै युवाहरू यसतर्फ आकर्षित हुने अनुभव उनीहरूको छ।
कन्ट्र्याक्ट फार्मिङलाई चाहिँ अरू लिगलाइज गरिदिने हो भने चाहिँ त्यसो भए चाहिँ धेरै मान्छेहरू जुन अझ विदेश गएका छन् नि, जस्तो इजरायलहरू गएका छन्, उहाँहरू चाहिँ त्यहाँबाट धेरै हाइटेक सिकेर आइसकेका छन्, फर्किने धेरै इच्छुकहरू छन्, त्यहाँ टेक्नोलोजी पनि उहाँहरूले सिकिसक्नु भएको छ, त्यो चाहिँ यहाँ चाहिँ उहाँहरूले रेप्लिकेट गर्न सक्नुहुन्थ्यो क्या।
यस क्षेत्रमा चुनौतीहरूका साथै अवसरहरू पनि उत्तिकै रहेको उनीहरू बताउँछन्। तर त्यसको लागि सर्वप्रथम सुरुवात आफैले गर्नुपर्ने उनीहरूको अनुभव छ।
वेल इस्टाब्लिस्ड हाम्रो भनौँ अर्ग्यानिक फर्टिलाइजरको कम्पनीहरू छन्, उहाँहरू नि सँगै मिलेर जाऊँ भनेर गरिराख्नुहुन्छ। यस्तो गर्दा चाहिँ हामीलाई एकदम हौसला प्रदान हुन्छ क्या, जस राम्रो छ, अरू काम नि गर्न सकिन्छ। एग्रिकल्चरको फिल्डमा अब lots and lots of work छ, कति छ हाम्रो कन्ट्रीमा, अब डोमेस्टिकेटेड प्रडक्टहरू एकदम कम छ क्या।
यति मात्र नभएर नेपाल सरकारका विभिन्न विभाग तथा मन्त्रालयका साथै निजी क्षेत्रबाट समेत कृषि क्षेत्रमा काम गर्न चाहनेहरूका लागि विभिन्न अनुदान सहयोगको व्यवस्था गरेको छ।
मेसिनरी इक्विपमेन्ट्सहरूमा 50% अनुदान दिनुहुन्छ, जस्तै यतातिर नि अब मेसिनरी इक्विपमेन्ट्सहरूमा 50% दिनुभयो, त्यो नि अब 2-3 वर्ष हाम्रो कम्पनी भइसकेपछि मात्र दिनुभयो। अब युवाहरू अब वेब सर्फिङ गर्नु पऱ्यो, वेबसाइटहरू हेर्नु पऱ्यो। गभर्मेन्टले अब कृषि क्षेत्रमा मात्र होइन क्या, हरेक क्षेत्रमै दिइरहेछ क्या। अब न्युजहरू पनि सुनिरहेको हुन्छ हामीले, रिसर्चको लागि पनि दिइरहेको हुन्छ आजकल होइन, कम्पनी इस्टाब्लिसमेन्टको लागि पनि दिइरहेको हुन्छ।
आगामी दिनहरूमा चाहिँ कृषि पेसालाई नछोडिकन अब यसमै वैज्ञानिकरण गर्दै आधुनिकीकरण गर्दै चाहिँ ट्राइकोडर्माका कुराहरू छन्, बायो फर्टिलाइजरका कुराहरू छन्, यिनीहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ नयाँ नयाँ प्रोडक्टहरू थपेर चाहिँ एउटा किसानलाई प्राङ्गारिक खेती कम्प्लिट सोलुसनको रूपमा चाहिँ हामीले ल्याउने सोचिरहेका छौँ।
कामको नेचर चाहिँ ठुलो सानो होला होइन, तर चाहिँ आफ्नो काम गर्दाखेरिको सेटिस्फ्याक्सन लेभल चाहिँ अलि अर्कै हुन्छ, जुन चाहिँ तपाईँले गरेपछि बल्ल चाहिँ थाहा हुन्छ।
अब डिमान्ड हामीले डिमान्ड फुलफिल गर्न सकेको छैन क्या। अब हामीले अब मार्केट क्रिएट गर्नु कुरै छोडिदिनु, हामीले डिमान्डै फुलफिल गर्न सकेको छैन भन्दा हुन्छ क्या।
युवाहरूको सक्रियतामा भइरहेको यस कामले वातावरण संरक्षण तथा उद्यमशीलतातर्फ युवाहरूलाई अग्रसर गर्नुका साथै विदेश होइन यही माटोमा केही गर्न सकिन्छ भन्ने गजबको उदाहरण दिएको छ।
कृषि पेसामा आकर्षण घटिरहेका बेला धरानका कृषकले भने मौरी पालन सुरु गरेका छन्। प्राङ्गारिक महको बढ्दो माग धान्न उनीहरूलाई धौधौ परिरहेको छ। मिलन बिछोडको रिपोर्ट।
तराईमा होस् चाहे पहाडमा होस्, मौरीको विषयमा मान्छेले बुझेकै छैन। अब हामी मौरी चरणमा लान्छौँ, कुनै ठाउँमा हामी घरमा अब ल मौरी राख्नु दिनुहोस्, तपाईँलाई हामी मौरी खुवाउँछौँ अथवा तपाईँको जमिनमा कति लिनुहुन्छ भनेर हामी तयारी हुन्छौँ पैसा दिनु पनि। अब थोरै भए पनि हामी पैसा दिन्छौँ, मौरी काटेको बेलामा उहाँलाई घरमा दिन्छौँ। तर पहिला चाहिँ ठिक छ भन्छ, मौरी काटिसकेपछि काट्ने बेलामा एउटा बक्सबाट चाहिँ 8 किलो 9 किलो 10 किलो झरेपछि नेत्र बलिहाल्छ त्यहाँबाट त अब लुट्यो है, हाम्रो गाउँै लुट्यो यिनीहरूले,
यहाँको स्रोत लुटेर लग्यो,
स्रोतै लुट्यो भने सबै जम्मा हुन्छ नि, त्यहाँबाट चाहिँ खेदिहाल्छन्। के गर्ने त? मौरी 10 किलो मह कसरी झऱ्यो भने पछाडि जाँदैनन् उहाँहरू। अन्त मौरीले चाहिँ नि रस अब जङ्गलमा फुलेको त्यसै पनि खेरो जाने रस निकालेर यहाँ लगायो, जसरी पनि ठिकै हो, एउटा व्यवसाय हो, हामीले पनि सिक्नुपर्छ भन्ने चाहिँ हुँदैनन्। लुट्यो भनौँ टाप।
यस्ता समस्या धेरै भोगे ध्रुव राईले, तर आफ्नो कर्म गर्न छोडेनन्। यति बेला सुनसरीको बराहा क्षेत्रमा मौरी चराउन आइपुगेका छन् धरान 24 विष्णु पादुकाका ध्रुव राई। प्राङ्गारिक मह उत्पादन गर्ने कृषकमा गनिने राई आफ्ना साथीहरूसँग पूर्वाञ्चलका विभिन्न जङ्गल क्षेत्रमा मौरी चराउन हिँड्छन्। कृत्रिम सहयोग बिना जङ्गलको फूलको रसबाट मौरीले मह लाउने हुनाले यो मह पूर्ण प्राङ्गारिक र गुणस्तरीय हुन्छ। 8 वर्ष पहिले अगुवा कृषक टेकनाथ आचार्यको सल्लाहमा मौरी पालन व्यवसायमा लागेका ध्रुव राईले धरानमै बसेर युरोपमा मह बेच्दै हुनुहुन्छ।
4 महिना स्टे एक ठाउँमा त्यसलाई स्याहार गर्नुपर्छ राखेर, अनि त्यहाँबाट 8 महिना चरणमा जान्छ। जस्तो हामी अब असोजबाट हामी चरणमा जान्छौँ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठमा फेरि असारमा लिएर राखिहाल्नुपर्छ। एउटा त सरकारले अनुदानहरू अहिले पटक्कै छैन पूर्व अञ्चलमा। अब यो साल चाहिँ नि यो बजेट भनेको 71-72 को होला, सुनसरी र मोरङमा छुट्याएको बजेट बिचमा फेरि काटिदियो, अब मौरीको विषयमा आउँदै आएन, काटिदियो माथि नै।
अहिले राई मात्र एक्लै छैनन्, उनीसँग सम्बरध्वज तामाङ र विदेश जाने योजना छाडेर भोजपुरदेखि मौरी पालन व्यवसायमा हात हाल्न आइपुगेका जोसन राईलाई पनि साथै लिएका छन्।
नेपालमा पनि गर्दाखेरि नहुने के चाहिँ छ र, अब के अब जस्तै अब मौरी पालन भयो, कृषिमा लाग्दा भयो, कुनै खेती गर्दाखेरि नै हुने जस्तो लागेर चाहिँ म चाहिँ विदेशमा गइनँ।
मौरीलाई वर्षमा 4 महिना घरमै स्याहार गरिन्छ भने बाँकी 8 महिना मौसम अनुसार कोशी टप्पु, बराहा क्षेत्र, मोरङको मधुबन लगायतका स्थानमा मौरी चराउन लगिन्छ। यसपटक बराहा क्षेत्र जंगलमा चिउरीको मौसम भएकाले मौरी ल्याइएको हो। चिउरीको मह अत्यन्तै राम्रो हुने भएकाले यस क्षेत्रको चयन गरिएको छ।
ध्रुव, जोसन र सम्बरध्वजका जम्मा 47वटा मौरी खार रहेका छन्।
मेरो उमेर साँच्चै हो भने यो खेती गर्ने उमेर होइन, तर पनि अब एउटा भावी सन्तानको चाहिँ नि सन्देशलाई अहिले जुन नेपाली युवाहरू चाहिँ नि सबै विदेश भासेर बर्बाद छन्, यो चाहिँ मेरो लागि चाहिँ अति नै घाटा हो। उहाँको चित्त दुखे नदुखे पनि यो घाटा हो। यो सन्देशको लागि यहीँ पनि नेपालमा जति जिउपाला गर्न सकिन्छ, धेरै मात्न सकिन्छ, इष्टमित्रसँग भेट्नुभयो, केही गरौँ भने देशको लागि हो। विदेशमा जति नै 2 अरब कमाए पनि त्यो त उसको लागि नेपालमा त केही हुनेवाला छैन।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।